हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानल भुटिया भ्लगमा। म फेरि पनि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सबै साथीहरूले हेरेर सपोर्ट गरिदिनु होला। हेरेर साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्ते। मन पर्यो भने मेरो च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक पनि गर्नुहोला अनि कमेन्ट पनि गरिदिनु होला है। म चाहिँ आज मेरो एकजना जस छोराको उसमा चाहिँ पूजा रहेछ अनि सत्यनारायणको कथा, अनि त्यसपछि गएर त्यसमा होमन अनि गराजाप रहेछ कि, त्यहाँ चाहिँ निम्तो थियो। अनि म चाहिँ त्यहाँ गएर अनि के के पकाइन्छ अनि के के खाइन्छ भन्ने कुरा चाहिँ मैले देखाउँछु। अनि सबैजना साथीहरूले हेरेर सपोर्ट गरिदिनु होला है। आशा छ मलाई मेरो च्यानल हेरेर सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद। पूजाको लागि यहाँ चाहिँ खाना बनाउँदै अचार, आलुको अचारको लागि यहाँ हाम्रो बुहारी केराउको दाना, हरियो केराउको दाना फ्राई गर्दै, अनि दाल हो नि यता साइडको। मिठो मिठो बनाउनु पर्यो है बुहारी आलुको अचार चाहिँ त। तेल थोरै हुन्छ जस्तो लाग्यो त। अलि तेल थोरै भयो नि तर अलि मिठो हुन्न है अचार फेरि। अनि यहाँ यसको तरकारी छ। तरकारी के के बनाइसक्यो र? उता चाहिँ खिर पाकिसकेको रहेछ होइन, यसमा चाहिँ खिर रहेछ। यता चाहिँ खिर भइहाल्यो। आलुको अचारको लागि आलु खुल्चाउँदै उसनेको आलुलाई अनि फुल उन्दै होइन, कोही दिदीबहिनीहरू, कोही चाहिँ दुबोको माला बनाउँदै, हतार हतार छ सबैलाई। यस्तो हुन्छ है गाउँघरकोमा चाहिँ। कान्छी बुहारी कान्छी बुहारी अनि कान्छी बुहारी कान्छी बुहारी माला बिन्दै हुनुहुन्छ। यहाँहरू चाहिँ यतातिर चाहिँ कोही दिदीहरू चाहिँ दुबोको माला बिन्दै हुनुहुन्छ होइन।
अँ त नि, धन्न मैले त्यही गर्ने थिएँ।
के अरे कसलाई हुन्छ अरे गणेश भगवान्लाई?
यो सजिलो भएन त अनि।
हुँदैन तिमीहरू
यति हो के? अघि के धेरै मान्छे नि घटे।
यता चाहिँ सेलरोटी बनाउँदै है हाम्रो बहिनी।
आमा त्यस्तो नगर्नु न भाइ दिदी, मेरो त फोटो राम्रो आउँदैन के,
अच्छा त्यस्तो भन्दा हुन्छ।
राम्रो आउँदैन कि, त्यस्तो नगर्नु। अनुहार ननिकाल्नु।
सरर सेलरोटी फरर
आद्राको फोटो पाइन्छ खिच्न रे के,
भन्छन् के अरे कोही कोहीले। भयो त बिहा।
कति रमाइलो हजुर,
ओहो कुरा नगर्नु कि कति रमाइलो कति बेसरी।
के हो त्यति रमाइलो भएको के है। हजुरले त्यसरी फोटो लामै गराएर भिडियो गराएर नहाल्नु त लाज।
यो चाहिँ राजमा, यो चाहिँ राजमा है, ल मिठो देखिएको छ राजमा चाहिँ, पकाइसकेको छ राजमा चाहिँ। राजमा पुरी सेल अचार अनि राजमा। यो चाहिँ पुरी है, कस्तो मजाको फुलेछ होइन पुरी चाहिँ, राम्रो भएछ ल पुरी चाहिँ। यो चाहिँ पुरी भइहाल्यो, थोरै बनाएको पुरी चाहिँ प्रसादीको रूपमा। रोटी त रातो रातो भएछ, खासै राम्रो चाहिँ भएन होइन, तर पनि अब यस्तै हो ल। यो चाहिँ सेलरोटी, यो चाहिँ साधारण सिम्पल आरतीको लागि यसरी थाली चाहिँ सजाएको है। त्यो धेरै डिजाइन नगराएर सिम्पल तरिकाले यसरी बनाएको, जस राम्रो देख्दो रहेछ है। सिम्पल हो नि त यो होइन, छिट्टो छरितो तरिकाले बनाएको। यसमा चाहिँ कलर नभएको भएर मैले चाहिँ सादा पिठो राखेर यतिकै बनाइदिएँ। यो चाहिँ अब कलर भएको भए त यो पिठोमा पनि कलर कलरको बनाएर डिजाइन बनाउनु मिल्थ्यो। अनि चाहिँ मैले ठ्याक्कै यो चाहिँ पिठोमै गराइदिएँ होइन यसरी। ल हाम्रो आरती पनि तयार भयो। ल कान्छा छोरा, यो चाहिँ वर्ष दिनको सबै सकिसकेपछि आफ्नो घरमा पूजाको लागि चाहिँ गरेको होइन।
खै त चढाउनलाई चम्मच नभए
यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ यहाँ सत्यनारायण कथा हुन्छ फर्स्टमा होइन।
ल यहाँ यो लोटामा राख्नुहोस्,
त्यसपछि गएर एउटा ऊ पनि छ, गराजप पनि छ, अनि गएर अनि हवन पनि छ यहाँ।
भरिदिनु। ल ल, अब आचमन गर्नुहोस्। त्यो पञ्चपात्रको पानीले त्यो
जेठा छोरा बुहारी यहाँ आउनुभयो दिदी, अनि कान्छा छोरा अनि यता बुहारी, अनि दुईजना बाहुन बाजे।
चिनी एउटा बाउ चिनी लिएर आइदिएँ पूजा गर्नलाई।
अब सुरु हुनु लाग्यो ल पूजा चाहिँ।
त्यो पञ्चपात्र यता ल्याउनुहोस्। त्यो तपाईँहरूकोले तपाईँको आचमन गर्नुहोस्, पानी खानुहोस् दाहिने हातमा हालेर, दाहिने हातमा हालेर।
यसरी पूजा चाहिँ सुरु हुनु लाग्यो। अब चाहिँ
ल तपाईँहरूको त्यो लिनुहोस्।
धेरै गफ नलगाउने, आफ्नो गर्न काम गर्ने सुरु सुरु पारेर है।
ल हजुरले अब त्यही फुलले लानु।
केशवाय नमः,
दाहिने हातमा
नारायणाय नमः।
तिन तिन पटक, तिन तिन पटक खाने पानी।
तिन तिन पटक खानुपर्छ अरे हौ छोराछोरी हो।
ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा। हस्तौ प्रक्षाल्य तिन पटक खाइसकेपछि हात धुने,
ल यहाँ
हातमा लिने, दाहिने हातमा एक एक चमच हातमा दाहिने हातमा। ओम पृथ्वी मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतलं छन्द कूर्मो देवता आसने विनियोगः।
ल यसरी यसरी यसो भमिन जमिनमा छोड्नुहोस्।
भुइँमा छोडिदिनु। भुइँमा अब हजुरले छोइराख्नु होला, उहाँहरूले त्यहाँ जहाँ पानी छर्नुभएको छ त्यहीँ पूजा गर्ने भुइँमा। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुनाधृता त्वं च धारयमां देवी पवित्रं कुरुचासनम्। ओम आधार शक्तये नमः, ओम पृथिव्यै नमः, ओम भूम्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ल अब यी यहाँ दुनामा सपत्न्यावहोरात्रे पार्श्वे नक्षत्राणि रोपवसिनौ व्यातम् कृष्णनिकाणां मयिकाण सर्वलोकं मयिकाणः जौ। ओम यभोसि अभयास्म दिव्य चढाइसक्नु भएको छ भने हात जोडेर बसे हुन्छ। ओम यभोसि अभयास्म दिव्य त्वान्तरिक्षास्मा पृथिवी सुन्दनाम लोकाः पितृखदना पितृखदनमसि तिल। ओम तिलो दिव्रता स्वदया पितृलोकान् प्रदायिनः। दुबो पनि राखिदिनुहोस्। ओम काणा काणा प्ररोहन्ति परुवः
म चाहिँ खाना खान लागेको होइन। यहाँ चाहिँ यसरी पुरी भइहाल्यो होइन। त्यसपछि गएर यसमा छ राजमा, देखिन्न होइन, राम्रोसँग देखिएन, त्यही भएर मैले यसरी बनाएर यहाँ चाहिँ यसरी यो चाहिँ फर्सीको तरकारी भइहाल्यो।
यहाँ दिदीलाई भने अब भेट आएको थियो
यो आलुको अचार यस्तो छ है, आलुको अचार यहाँ रहेको छ खिर।
अब भइसक्यो
ल म फर्स्टमा खिर खाएर विचार गरेँ ल, सेलरोटी र खिर।
बाजे त बितिसक्नु भएन।
एक वर्ष भयो त।
भाउजू यसमा पानी हाल्नु भाइ, फिल्टर हालेर त्यसो बनाउँछु मैले जाने छ एकैछिनमा।
हामी चाहिँ मजासँग भुइँमा बसेर खाएको होइन, अनि मिठो भयो रहेछ।
त्यो है स्ट्यान्डदेखि त अनि मिलाउनु देखाएको त
मिठो माखा लागेर पुरी
अनि जेठी दिदी कहाँ हुनुहुन्छ त?
कस्तो जेठीले
काठमाडौँ।
जेठानी सुर्खेत। यो
माग्नु बहिनीहरूले माग्नु होला है।
राजमा तातो तातो छ है, धुवा आइरहेको छ होइन,
त्यहाँ जग छ क्या उता निस्न दिनु न।
त्योमा आएन नबस्नु के भाँडामा फाल्ला हाल्नु, छिटो सेलाउँछ अनि फाल्ला बनाइदिने।
मिठो राजमा पनि
त्यो टाइम लाग्छ, त्यो टाइम लाग्छ।
आलुको अचार र पुरी
नै बाटामा हाल्नु भनेपछि छिटो सेलाउँछ कि, अनि त्यसपछि फाल फाल हालिदिने, पुडी हालिदिउँ बहिनी।
खाएँ ल।
ल यहाँ त म दिन्छु है पानी। ए
ए पानी ल्याइदिनु त।
ल पानी हो म दिन्छु।
चाहियो पानी बाल्टिन त।
बाहिरको बोतलहरू छैन, बोतलहरू छ भने भरेर
बोतल निकालेर सक्छु नि त।
बोतल पनि के जग छ काँचको जग।
जग त एउटा मात्रै देखेको मैले बाहिर।
आलुको अचार पनि
त्यो सानो बोतल राम्रो छ पानीको होइन, फटाफट राखिदियो।
म भरेर राखिदिन्थेँ कि
बाल्टिन पनि छ त दुईटा स्टिलको बाल्टिन।
बाल्टिन त बाहिर लगेको
बुढी अनुसार पकाइसक्नु यहाँको पिठो लाउनु बनाउनु
कहाँ छ पिठो? नाइ बनाएन, त्यतिले पुग्छ भने रोटी हाल्नु पर्ला त बाजेलाई आएर रोटी
बाहिरको त बनाएन हामीले।
त्यतिले पुग्छ।
पुग्छ।
कति छ पाहुनाको त्यो विचार गरेर
फेरि के हाल्नु फेरि
नयाँ गएर
यति हो भने यति हो भने
बाहिर नबढाउँथ्यो अब घाममा धेरै खाना पनि खान्न कि पुरी पुरी पिठो लान्थ्यो
पुरी खानु भयो त्यहाँबाट मैले सेलमा बढाउनु धेरै गराउने। हिजो पुरी एक छिट्टो बनाएको त्यस्तै छ।
हो त पछि छ त अहिले सकिएन त आउँदैन छ त पिठो फेरि मिचेकै छ।
अहिले के खाने? अहिले त दुध मात्रै भयो, दुध र केरा।
अब दुध मात्रै होला त, दुध र केरा होला के अरे।
ए यता के खानुहुन्छ दिदी?
उहाँ दिदीले किन के पनि खाना भन्नुभयो अहिले भित्र हिँड्नु बोलाउनु।
अहिले पछि बनाउनु।
पनि खानुभयो हुन्छ त हजुरले।
अहिले
होला।
यो के माझ्नको लागि, माझ्नको लागि।
चाँदनी लागि खोजेको थिएँ, चाँदनी गयो कि क्या घर
चिप्स चाहिँ मिठो भएछ। यो चाहिँ हाम्रो पूजाको प्रसाद खाइरहेको, खाना खाइ बनाइसक्यो काम गरेर।
करुणाले अब पहिलोचोटि दर्शन गर्नु।
कति वर्षमा भेट भएको र है तिनजना?
धेरै वर्ष भयो है हाम्रो त, धेरै वर्ष
धेरै वर्ष
हेर यस्तै हो भेट हुने भनेको, कि पूजामा के अरे कि मर्दा कि पर्दा भन्छन्, त्यही हो।
जयपुरलाई दियो।
हेर
है कहाँ भिडियो बनाउन लाग्नु फेरि त।
ए फोटो खिचिरहेको हामी त। ओ न भिडियो भइरहेको रहेछ। कति वर्षपछि भनेपछि अब कुरै नगरी भयो, धेरै वर्ष के जवानीमा भर्खरका थियौँ त्यतिखेर हो मिलन भएको, अहिले
कति वर्ष थियो भन्नु त?
आइहाल्यो।
बिछोड भएको त धेरै भयो। छोराछोरी नै यत्र भइगयो त। अनि
तिम्रो बिहा त्यो छुट्टिएर भेटेको थिएनौ?
म त भेटेको थिएँ, म पनि भेटेँ।
यत्रै बेला हो के, यिनीहरू यो बच्चाहरू छन् नि, हो त्यत्रै बेलामा हो।
यत्रै बेला म त दुई तिनचोटि भइसक्यो भनौँ।
भइसक्यो त हुन्थ्यो।
ल
घरसँग भेटघाट त पाइरहेको
यहीँ
भिडियो बनाइराख्नु पर्छ कि भिडियो बनाइराख्नु पर्छ?
ठाकुरद्वारा बिहा भएको अरे, अनि यहाँनिर पनि नआउने कि के होला यस्तो चलन?
मेरो विदेश बिहा जस्तो बिहा भएको
सेम विदेशबाट आएको जस्तो छ कि विदेश बिहा भयो,
एकै ठाउँको मान्छे पनि टाढा टाढा बिहा भयो भने एउटा कुरा आउँथ्यो के।
मलेसिया भयो क्या बिहा,
मलेसिया मुसलमान
दुबई मलेसिया कतार कतै भयो बिहा, त्यही भएर भेट भएन।
त्यही हो, बिहा भएपछि त्यस्तै हो।
त्यस्तै होइन, घर गृहस्थीमा बेसी।
आदित्यादि नवग्रह देवताको, अत्रिगोत्रका सपरिवारको, अत्रिगोत्रका समस्त पितृहरूको।
त्यो आरती जलाउने भनेर
ल अब त्यो त्यही लगाइदिनुहोस् एउटा फलमा, अनि त्यसमा एउटा फल राख्नुहोस्, एउटा पैसा राख्नुहोस्, फुलले पूजा गर्नुहोस् त्यसमा। ओम आरतीको पूजा गर्नुहोस्, अङ्गुठी लाउनुहोस्। ओम चन्द्रमा
अङ्गुठी लाउनु छोडेकोहरूले अङ्गुठी लाउनुहोस् है सबैजनाले,
सूर्यो अजायत श्रोत्राद्वायुष प्राणस्य मुखादग्निरजायत अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः
सबैजना उठेर आरती गर्नु।
जय हरे प्रभुका शरण उपासक हरिका शरण नित्य निरञ्जन प्रभु कारण अविनाशी शरणागत प्रति सुखराशि। ओम जय जगदीश हरे सृष्टि स्थिति हामी। ओम जय जगदीश हरे सुर भाव सुखदाता हरे भाव मरक फलदायी प्रभु साधक फलदायी
भयो 3 पटक भयो लाटा
जीवन धन्य बनो प्रभु, जीवन धन्य प्रभु सबु जय जति जति जन्म भए पनि जय जय जन्म भए
देखाए त भयो त हो त। पोल्ला।
भित्र घुमाएर घरमा घुमाएर
पनि करो। ओम जय सर्वेनुकूलाग्रह। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरशिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्चरं नमामि विष्णु। नारायण भगवानको, उमासहित सत्यनारायण भगवानको, अग्न्यादि षोडश मातृकाको, अग्न्यादि द्वादशादित्यको, आदित्यादि नवग्रह देवताको, अग्न्यादि प्रत्यादि देवताको, पञ्च वरुण कुम्भ कलश देवताको, कर्मसाक्षी अग्नि देवताको, यज्ञ पुरुष गोत्रका समस्त परिवारको, अत्रिगोत्रका समस्त पितृहरूको जय जय श्री राधे।
जय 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 जय। जय। राधे। ओइ ढोकर, ओ जेठो छोरा ढोकर, त सबले ढोकर सक्यो, यसले के अरे होला त?
अत्रिगोत्र भनेपछि सब ल ल ल यता यता यता। अग्नि गायत्री अग्न्याधाने विनियोग विनियोग विनियोग। ओम भुव स्वाहा।
एक नमः अग्नय नमः प्रोक्षण पात्रे विप्रक्षेप। ओम भुव स्वाहा इदं वायवे नमः प्रोक्षण। ओम तन्नो अग्निवरुण सुविता देवसेव जय श्री जय इष्ट वन्दित मम स्वस्ति विश्वदेश स्वाहा इदं अग्निवरुणाभ्यां नमः प्रोक्षणी पात्रे विप्रक्षेप। फेरि विनियोग दिनुहोस्। ओम तन्नो अग्नि इति वामदेव त्रिष्टु हातमा लिने, पहिले आमालाई दिने।
आफ्नो अनुहार हेर्नु त्यहाँ नम्बर छ,
त्यो कालो टिको देखिन्छ कि? ल,
अनुहार देखिन्छ,
त्यो कालो टिको देखिन्छ, रातो टिको देखिन्छ?
छाया देखिन्छ क्या आफ्नो।
ए भइगयो त। ल, देखिएन भने त्यो दुबोले जलाउने
रातो देखिन्छ कि म त रातो रातो देख्छु।
भयो त। रातो
अहिले त देखियो त, पत्ताहरू देखियो हुन्छ त नि। ए तिमीले आँखा कम देख्छौ क्या उसो भए? तिम्रो पालि है।
छ त अनि ख्याल गरेस्, टिका गरेस्, देखेस्? म पनि देख्दैन त अन्य
ल भयो भयो।
यो दुबो के गर्ने?
त्यो अब त्यो पछि दान गर्ने, दुबो र त्यो दुनो घिउ दान गर्ने।
मलाई गाडी
उसले पनि देखेन ल।
देखिरहेको छु होइन त, चस्मा
मैले यो 5-7 देखेँ।
देखिरहेको छु कि त्यसैमा आफ्नो छाया देखिने हो।
ल ल, अब त्यसो भए एउटा पैसा र त्यो दुनो हातमा लिउँ। ल, एउटा पैसा, त्यो दुनो, यो दुबो सब हातमा लिउँ।
खै ल्याउनु त फेरि हेरौँ।
फेरि हेरौँ अरे।
ए आमा निलम,
सबै देखिन्छ भाइ, टङ्गै आफ्नो मुख अलिकति फेरि नाकको
तेल सबै उता घोप्ट्याएपछि यस्तो पार न घिउभरि सब एकतिर ओह्रालो
देखेन तपाईँ। नाकको फुल हेर्नुहोस्, अलिक पल्टो पारेर त्यहाँ बल्ल देखिन्छ राम्रो।
अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु।
अहिले हेर न एउटा प्लेटमा हेर।
अत्रिगोत्रोत्पन्नोऽहं यथा नाम वर्मणोऽहं सपत्नीकोऽहं समातृकोऽहं सकल परिवारको अहं मम कृतस्य पूर्वोक्त सङ्कल्पित सम्पूर्ण फलप्राप्तिका निमित्त बाजेको
भयो सुन्नु यहाँ
त्यही त बाजेको हातमा दिनुपर्छ अरे, बाजेको हातमा।
हातमा दिनु, बाजेको हातमा दिनु।
रातो सेतो सारी पनि देखिन। हजुर नाइ।
ल
तिम्रो आँखामा कमजोर भएर रहेछ, भोलि चेक गराएँ।
ल, अब एउटा बोतामा पैसा राख्ने अहिले, अनि पूजा गर्ने। त्यो कर्मपात्रको जल राख्ने त्यो पैसामा,
के रातो रातो भएको भाँडो रहेछ त्यो जलेर रातो भएको।
अनि चन्दन अक्षता फुलले पूजा गर्ने। ओम हिरण्य गर्भगर्भस्थं एवं बीजं विभावसो अनन्त पुण्य फलदाता शान्तिं प्रयच्छ मे।
बाबु एउटा प्लेट ल्याऊ त भान्साबाट, प्लेट ल्याऊ त एउटा।
बाबु
देयद्रव्याय नमः, दक्षिणाद्रव्याय नमः, कुशादिकमादाय अहं समातृको अहं सकल परिवारको अहं मम संयुक्ता देवता पूजन कर्मणि निर्णायन विभज्य दातुम अहं उत्सृजेत।
दोस्रो गर खै
उच्च कर्मपात्रमा चुहाएर भगवानलाई चुहाएर आफूले राखिहाल्नुहोस्। भगवानलाई चुहाएर ल ल, अब सिधा ल्याउनुहोस्, सिधा त्यसको। ओम जनमीवर्ष सुखिन प्रदाता कुश लिएर छुनुहोस् अस्तु
सबैले लगाएर आउने।
सबै उहाँले टीका र अत्रिगोत्रोत्पन्नोऽहं यथा नाम वर्मणोऽहं सपत।
हामी हजुरलाई दिने, हजुर
नयाँ अर्को बाजेलाई दिनु।
त्यही त,
हो, त्यही त
हामी यतै दिइदिन्छौँ।
हो त्यही त, हो त्यस्तो गरे हुन्छ त।
हजुरहरूको इच्छा, हजुरहरूको इच्छा हो त। भगवानमा गिर्ने गरेर अर्घ दिने, ऊ त्यो भगवान्मै गिर्ने गरेर।
फुलमाला यहाँ चढ्नु त
ओम यान्तु देवगणा सर्वे पूजा मादाय मामिकामिष्ट काम प्रसिद्ध्यर्थं दिइराख्नुहोस्।
मलाई लिनु छोरा।
यान्तु देवगणा पूजा मादाय मामिकामिष्ट काम गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ थियो त्यहीँ राखिदिनुहोस्। अनि चन्दन अक्षता फुलहरू लिएर परिक्रमा गर्नुहोस्। तानि तानि प्रणश्यन्ति प्रदक्षिणां पदे पदे जन्मान्तरकृतानि च तानि पदे पदे यानि कानि पापानि जन्मान्तरकृतानि च तानि तानि चतुर्वेश्च द्वाभ्यां पञ्चभिरेव च प्रद्युम्नस्थानि रुद्रस्य भवन्तु विजयादय आखण्डलोऽग्निर्भवान् एव वैद्यतिष्ठ वरुण पवनश्चैव धनाध्यक्ष तथा शान्ति पुष्टि कान्ति समाधर। पात्रको पानी सबै लिउँ हातमा। ओम
दिदी कता जानुभयो त? ढिलो गर्नुभयो त दिदीले।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना विष्णु प्रसीदतु। ओम अच्युताय नमः भन्ने। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। त्यही भगवान्मै चढाइदिनु। ल, हाम्रो मनोकामना पुरा होस् भनेर अनि फेरि भुइँमा शिर लगाएर ढोक गर्ने। ल, आजको।